ओ my God, सबै गाडीहरू सबै जलाइदिरहेछन्। ओ my God यार। गाइज, पुलिसलाई चाहिँ पक्रिँदैछ गाइज यहाँनिर। ओए, पक्र पक्र पक्र। ए गाइज, यो पुलिसलाई चाहिँ पक्रिँदैछ। यो पनि सबै जलाइदिइसक्यो गाइज होइन। आमामा। Hello everyone, I am Kranti Rai. Welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु गाइज। आज चाहिँ म टक्क लाएर जेनजीको आन्दोलनमा जाँदैछु होइन। आज चाहिँ गाइज एकदमै रोडहरूमा गाडीहरू एकदम बिल्कुल छैन होइन, मान्छेहरू हल्का हिँडिरहेछन्। गाडी चाहिँ एकदमै छैन क्या अहिले चाहिँ, एकदम शान्त छ गाइज होइन। अनि मान्छेहरू पनि एकदमै धेरै धेरै मान्छेहरू मरिरहेको छ नि त। अनि त्यसपछि यस मरेको चाहिँ होइन, मारेको भन्नुपर्छ। एकदमै धेरै सबैजना होइन यसमा चाहिँ लागिरहेका छन्। अनि म पनि यसमा चाहिँ समर्थन गर्नको लागि जाँदैछु गाइज। गाइज यहाँनिर एम्बुलेन्स आयो, अब यो एम्बुलेन्स गाइज। ए ए ए ए, गुरुबा पनि आन्दोलनमा अब। ए ए ए गाइज, गुरुबा पनि आन्दोलनमा आउनु पर्यो, तपाईँ पनि आन्दोलनमा आउनु पर्यो। यस यस अहिले चाहिँ हामी टक्क लाएर जेनजीको आन्दोलनमा एकदम कन्टिन्यू छ। यत्रो ठुलो रोडमा चाहिँ एकजना पनि मान्छे छैन गाइज, एकजना गाडीहरू पनि छैन। अनि पुलिसहरूले एकदमै धेरै धेरै यहाँ चाहिँ होइन, सबै ठाउँमा चाहिँ पुलिसहरू छ, तर यहाँनिर चाहिँ पुलिस छैन। उताबाट भाग्दैछ होला सायद हेलिकप्टरबाट गाइज। हामी चाहिँ अहिले कन्टिन्यू जारी छौँ होइन। अहिले चाहिँ हामी टक्क म चाहिँ सातो बाटो जाँदैछु होइन गाइज। सातो बाटोमा चाहिँ एकदमै धेरै लफडा पर्दैछ अरे। अब सबैजना अघि बढ्दैछ यहाँबाट गाइज होइन। यस ओ my God, यहाँ त खतरा भइहालेछ। उतापट्टि पर पनि छ क्या, बालकुमारी पनि छ क्या गाइज। यो चाहिँ सातो बाटोको यस्तो अवस्था छ अहिले चाहिँ गाइज। एउटै गाडीहरू कुदेको छैन, एकदमै धेरै। अब मान्छेहरू सबै अगाडि बढ्दैछ, हामी पनि बढिरहेछौँ यहाँनिर। सबै जनताहरू चाहिँ उत्रेको छन्। मतलब अहिले चाहिँ गाडी बन्द गरेर सबै ट्रान्सपोर्टहरू बन्द गरेपछि चाहिँ अब मान्छेहरू एक ठाउँमा कट्ठा हुन पाइरहेको छैन। जहाँ जहाँ नजिक छ सबैजना मान्छेहरू चाहिँ त्यहाँ त्यहाँ गएर मान्छेहरू आफ्नो सबै प्रदर्शन गरिरहेछ गाइज होइन। यो चाहिँ अहिले ठ्याक्क लगाएर हाम्रो चाहिँ एकदमै धेरै तनावै छ यहाँ पनि। यो चाहिँ हाम्रो सातो बाटो चोक हो होइन गाइज। गाइज पुलिसलाई चाहिँ पक्रिँदैछ गाइज यहाँनिर। ओए पक्र पक्र पक्र। ए गाइज, यो पुलिसलाई चाहिँ पक्रिँदैछ।
ए ए ए ए चेक गर ए ए ए। ओ my God, यस्तो बाटो एकदम सुनसान भएको छ। आगो बालिरहेको छ यतातिर चाहिँ। पुलिस चौकी नै डराइदिएको। सबै डराइदियो त यार। गाइज यहाँ चाहिँ अहिले ओ my God, सबै गाडीहरू सबै जलाइदिरहेछन्। ओ my God यार, यहाँ चाहिँ गाडीहरू जलाउँदैछ गाइज अहिले। ओ my God, यस्तो। गाइज यो चाहिँ सातो बाटोको पुलिस चौकी हो, सबै डराइदिइसक्यो गाइज पुलिस चौकी पनि। ओ my God यार, पुलिस चौकीमा आगो लगाइदियो यार। ओइ मलाई चाहिँ एकदमै धेरै डर लागिसक्यो गाइज, त्यही भएर म चाहिँ अहिले यतापट्टि जाँदैछु होइन, किनभने एकजना मेरो साथी आउँदैछ, त्यो साथीसँग आउँछु फेरि गाइज होइन। म भाग्नु चाहिँ भागेको होइन है फेरि होइन, साथीलाई ल्याउनुको लागि यता जाँदैछु गाइज। यहाँ चाहिँ हाम्रो एकदमै सातो बाटो चौक हो गाइज। आमामा एकदम यस्तो बवाल भइरहेछ, मान्छेहरू यति धेरै आइरहेछन्। ओ my God यार, यो पनि सबै डराइदिइसक्यो गाइज होइन। आमामा गाइज, आमामा यार, पुलिस चौकी त पुरै यहाँको त सातो बाटोको त जलाइदिएछ यार। गाइज भिडियो बनाउनु दिँदैन, त्यही पनि मैले लुकेर भिडियो बनाउँदैछु यहाँदेखि। अब यहाँ झगडा पर्ला जस्तो छ यहाँनिर, यहाँ अब झगडा पर्ला जस्तो छ गाइज। आर्मी त हेरेर गयो।
पेट्रोलको ट्याङ्की बढ्यो। पुलिस चौकी। हामी नेपाली एक हौँ।
गाइज यो चाहिँ नखुजेलो अहिले रवि लामिछानेलाई निकाल्न आइरहेछन् गाइज। सबैजना यत्रो धेरै भिड भइरहेछ, यता पनि मान्छे, उता पनि मान्छे, उता पनि आगो बलिरहेछ। यहाँ चाहिँ नखुजेल घेरिरहेछन् अहिले गाइज। ओइ, तोडो, तोडो।
गाइस, रवि निक्लिने लाग्यो, अब चाहिँ रवि दाई निक्लिन लागिसक्यो गाइस। यहाँनिर बाटो खाली गर भन्दैछ, किनकि गाडी आउँदैछ रवि दाईको लागि अहिले चाहिँ अब। पाइँदैन, पाइँदैन, पाइँदैन।
एउटा। यस गाइस, फाइनली रवि दाई निक्लिसक्यो अहिले चाहिँ। अनि रवि दाई निक्लेर चाहिँ अहिले टकाटक लगाएर हामी चाहिँ, अब म चाहिँ टक्क लगाएर फेरि रुम जाँदैछु गाइस होइन। यस्तै हो, अब देशको लागि केही गर्नुपर्छ होइन, सधैँभरि के हेरेर बस्नु भनेर गइदिरहेको म चाहिँ।